स्मार्ट टकका साथमा।
देश होस् या विदेश, भरपर्दो हवाई टिकटको लागि रोमिङ नेपाल आजै बुक गर्नुहोस्।
Pravaas Travels and Tours Private Limited, flightsnepal.com, connecting Nepal to the world. Society Travels, book a trip with Society Travels.
नमस्कार, कार्यक्रम स्मार्ट टकको एउटा नवीनतम श्रृङ्खलाको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता गौरव काफ्ले। कार्यक्रम स्मार्ट टक हरेक हप्ताको यही बार र यही समयमा हेर्दै आइरहनु भएको छ। हामी हरेक हप्ता एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गर्ने गर्छौँ र हामी उहाँसँग रहेर उहाँ आबद्ध रहेको सङ्घ संस्था या भनौँ उहाँ आबद्ध रहेको व्यापार व्यवसायका विषयवस्तुमा रहेर कुराकानी अनि बहस गर्दै आइरहेका छौँ। आजको बसाइमा पनि हामीसँग एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ हेरल्ड इन्टरनेसनल कलेज एवं स्कुलका प्रिन्सिपल एवं फाउन्डर हुनुहुन्छ विनोद रेग्मी सर। उसो त प्रिन्सिपल हुनुभन्दा अगाडि उहाँ विभिन्न सामाजिक सङ्घ संस्था, त्यसै गरी युएन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा समेत रहेर काम गरिसक्नु भएको उहाँसँगको अनुभव रहेको छ। उसो त उहाँ सहप्राध्यापक पनि हुनुहुन्छ। आउनुहोस् उहाँसँगका कुराकानीलाई अगाडि बढाउँ। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
सर, अहिले खास गरी अहिले हेरल्ड इन्टरनेसनल स्कुलमा आबद्ध हुनुहुन्छ। यो आबद्ध हुनुभन्दा अगाडि विभिन्न सामाजिक सङ्घ संस्थामा लगायत स्वास्थ्य क्षेत्रमा पनि काम गरिरहनु भयो र अहिले हेरल्ड इन्टरनेसनल कलेजको एउटा प्रिन्सिपल सँगसँगै फाउन्डर हुँदै गर्दा पहिलाको वर्किङ एक्सपिरियन्स र अहिलेको प्रिन्सिपलको त्यो रोलको एक्सपिरियन्समा कस्तो अन्तर पाइरहनु भएको छ?
धन्यवाद यहाँलाई। प्रश्न सरल छ। विशेष गरी म पहिलाको जुन आफ्नो रोलमा थिएँ, विशेष गरी म चाहिँ स्वास्थ्य क्षेत्रमै काम गरेर आइरहेको व्यक्ति हो र लामो समय त्यही क्षेत्रमा काम गरेँ। स्वास्थ्य मात्र होइन, मेरो स्वास्थ्य एकाडेमिक पनि हो। त्यसकारण मेडिकल कलेजमा पढाउने अथवा स्वास्थ्यसँग सम्बन्धित शिक्षालयहरूमा पढाउने गर्दै आइरहेको कारणले गर्दाखेरि त्यहाँ पनि विभिन्न रोल, त्यहाँ पनि मैले यही रोलहरू, प्रिन्सिपलका यो रोलहरू निभाइसकेको कारणले गर्दाखेरि म यो अहिलेकोमा आउँदाखेरि खालि हाम्रो विधा चाहिँ अलिकति फरक पऱ्यो, त्यो स्वास्थ्य पऱ्यो भने हाम्रो जनरल शिक्षा एजुकेसनहरू पऱ्यो। त्यसकारण व्यवस्थापनको कुरा हो, त्यहाँ पनि मैले व्यवस्थापन ओइल तरिकाले सिकाएको थिएँ भने चाहिँ सोही व्यवस्थापन यहाँ हाल्दाखेरि चाहिँ मलाई लाग्छ मैले सञ्चालन गरिरहेको अहिले जुन हेरिरहेको कलेज छ, विद्यालय छ, त्यो चाहिँ पहिलेभन्दा निकै व्यवस्थापनको दृष्टिकोणबाट अथवा पढाइको दृष्टिकोणबाट अथवा त्यसले उत्पादन गरेका विद्यार्थीको दृष्टिकोणबाट एकदम उत्कृष्ट पाइरहेको छु मैले।
जस्तो सर, यो हेरल्ड इन्टरनेसनल कलेज भनेर जुन वसुन्धरा काठमाडौँमा यहाँहरूले चलाइराख्नु भएको छ, यसको स्थापना कहिले भएको थियो र हालसम्म यहाँहरूले गार्जेनको भनौँ न प्यारेन्ट्सहरूको रेस्पोन्स चाहिँ कस्तो पाइरहनु भएको छ?
हाम्रो स्कुल चाहिँ 2047 सालमा इस्टाब्लिस भएको स्कुल हो र अब त्यतिखेरको समयमा 1 देखि 10 क्लासमा मात्रै सञ्चालन हुन्थ्यो। अनि 11 12 चाहिँ हामीले 11 12 को चाहिँ 2063 सालबाट सुरु गरेर हेरल्ड इन्टरनेसनल कलेज भन्ने जुन संस्था छ त्यो चाहिँ 2063बाट हामीले सुरु गरेको हो भने यसको बेस चाहिँ 2047 सालबाट सुरु भएको मान्नुपर्ने हुन्छ।
जस्तो अहिले हेरल्ड इन्टरनेसनल स्कुल अथवा कलेज भनेर चलाइरहँदा काठमाडौँ महानगरपालिकाले फेरि अङ्ग्रेजीमा नाम राख्नु पाइँदैन विद्यालयको भनिरहँदा यहाँले अहिले स्टिल इङ्ग्लिसमै नाम राखिराख्नु भएको छ, के छ यसको चाहिँ चेन्जेस गर्ने सोचमा हुनुहुन्छ या के छ?
यस्तो छ, यो चाहिँ अब विभिन्न अलि शिक्षा भन्ने चिज चाहिँ स्थानीय तहको मातहतमा आएको छ। नीति बनाउने होला, त्यसको स्वीकृति दिने, त्यसको अनुगमन गर्ने संवैधानिक नियमअनुसार चाहिँ स्थानीय निकायमा आएको छ। तर अब हाम्रो विद्यालय अवस्थित भएको ठाउँ चाहिँ काठमाडौँ महानगरपालिका अन्तर्गत चाहिँ पर्दैन, टोखा नगरपालिका अन्तर्गत पर्छ। तथापि यो कुरा यहाँ मात्र नभइकन सैद्धान्तिक बहसको विषय हो जस्तो लाग्छ मलाई। नामभन्दा पनि ठुलो कुरा हामीले के गरिरहेछौँ, कस्तो विषय पढाइरहेछौँ भन्ने कुरा पनि महत्त्वपूर्ण। जस्तो अहिले हामीले हेऱ्यौँ भने विदेशी नाममै सञ्चालित थुप्रै स्कुल कलेजहरू सञ्चालित छन् जुन विदेशी विश्वविद्यालयबाट एफिलिएटेड छन्, होइन। अब हामीले उत्पादन गरिरहेका विद्यार्थीहरू चाहिँ त्यहाँ धेरै गइराखेका छन्, त्यो सँगसँगै बाहिर विदेश गइराखेका छन्, इन्डिया गइराखेका छन् भनेपछि नामभन्दा
अनि कसैले गलत यस्तो सर, कसैले गलत गरिराखेको छ भने उनीहरूले गरेको चाहिँ फलो गर्नुभन्दा होइन नीति र नियम त एउटा चेन्जेस गरेको छ नि त।
होइन पर्दैन होइन, मैले त्यही भन्दैछु, नाम र गुणस्तरीयतालाई बढी प्रभावकारी तरिकाले लिएर गयो भने र सरकारले एउटा एकजनालाई मात्रै होइन सबैलाई चाहिँ नीतिगत रूपमा चाहिँ हामी यही गरौँ है भन्यो भने त नेपाली आइडेन्टिटी नाम दिनुपर्छ भन्ने कुरामा त दुई मत छैन। तर त्यो चाहिँ सरकारले स्पष्टसँग निर्धारण गरेर आइदियो भने सबैलाई सहज हुन्छ।
जस्तो सर हेरल्ड इन्टरनेसनल कलेजमा अहिले खास गरी स्कुलमा त भइहाल्यो 10 कक्षासम्म, जस्तो 11 12 यहाँले ब्याचलरको संकायहरू पनि विभिन्न भनौँ न फ्याकल्टीहरू पनि यहाँले पढाइरहनु भएको छ, पठन पाठन गराइरहँदा कुन कुन संकायहरू यहाँले चाहिँ पठन पाठन गर्नु भइराखेको छ खासमा?
हो, हाम्रो यस्तो छ, हेराल्ड ग्रुप भन्ने छ। ग्रुप अन्तर्गत चाहिँ धेरै इन्स्टिट्युसनहरू छन्। अहिले हामीले त्यो र त्यो सँगसँगैको पेरिफेरी भनौँ न, त्यही मात्र होइन, हेर्ने हो भने हामीसँग इन्जिनियरिङ छन्। अहिले एक्मे इन्जिनियरिङ कलेज पनि हेराल्ड ग्रुप अन्तर्गतकैले सञ्चालन गरिराखेको छ। त्यहाँ चाहिँ 5वटा 6वटा प्रोग्रामहरू छन् ब्याचलर र मास्टर गरेर। अर्को सिटिजन कलेज भन्ने छ, त्यहाँ पनि बिबिए, बिसिए, बिबिएटिटी गरेर अनि मास्टर इन हेल्थ केयर म्यानेजमेन्टको सञ्चालन भइरहेको छ। अर्को छ हामीसँग कलेज छ, त्यो अन्तर्गत चाहिँ बिबिएस र हामीसँग बिए प्रोग्रामहरू सञ्चालन भइरहेको अवस्था छ होइन। त्यसै गरी यही ग्रुप अन्तर्गत चाहिँ अर्को भनेको स्कुल, हामीसँग प्री प्राइमरी भनौँ न, त्यसलाई मोन्टेसरी भन्ने भने पनि भयो अथवा प्री स्कुल भन्ने पनि भयो, त्योदेखि 11-12सम्म चाहिँ सञ्चालन भइरहेको अवस्था छ। अब यसै ग्रुप अन्तर्गत हेर्ने हो भने हाम्रो अस्पताल पनि छ, नर्सिङ कार्यक्रमहरू पनि छन्
भनेपछि यति धेरै सङ्घ संस्थाहरू हेरल्ड इन्टरनेसनल कलेजको हेरल्ड ग्रुपको रहँदै गर्दा हेरल्ड इन्टरनेसनल कलेज पनि यहाँले हेर्नु भएको छ, स्कुल पनि हेरिरहनु भएको छ होइन, मन्टेसरी बेसको पनि एउटा लिडरसिप यहाँले सम्हालिरहँदा यो सबैतिरको व्यवस्थापन गर्न कतिको सकिरहनु भएको छ?
हेरल्ड ग्रुपको। अब हाम्रोमा हेर्दाखेरि हामीले इन्स्टिट्युसन वाइज प्रिन्सिपल पनि अलग अलग तोकेका छौँ, किन नेपालको कानुन नियमले पनि मिल्दैन। हामी डिफ्रेन्ट विश्वविद्यालयबाट एफिलिएसन भएको कारणले गर्दाखेरि जस्तो इन्जिनियरिङमा छुट्टै प्रिन्सिपल हुनुहुन्छ, प्री स्कुलमा हामीले छुट्टै प्रिन्सिपल राखिरहेछौँ। अब त्यो जुन बिबिए बिसिएको प्रोग्रामलाई हेरेर छुट्टै प्रिन्सिपल हुनुहुन्छ। मैले हेरिरहेको भनेको चाहिँ इन्टरनेसनल कलेज र स्कुलको प्रिन्सिपलको रूपमा हेरिरहेको छु। तर समग्रतामा व्यवस्थापन वान वे व्यवस्थापन जाने भन्ने कुराको जुन माथि हेरिन्छ, त्यो माथिल्लो पोजिसनमा हेरेर बस्ने कुराहरू चाहिँ हामीसँग टिम छ, टिमले एउटा एउटा लाइन हेर्ने हो। त्यसले गर्दा त्यति डिफिकल्ट हो जस्तो लाग्दैन, हामी ग्रुपमा काम गर्ने
जस्तो सर हजुरको ग्रुपको कुरा गर्नुभयो, जस्तो team work is the key to success पनि भनेर भनिन्छ, यहाँको टिचिङ स्टाफ, यहाँको नन टिचिङ स्टाफ, त्यहाँभित्रको सबैको चाहिँ भनौँ न त कोअर्डिनेसन कतिको मिलिराखेको छ जसले गर्दा हजुरलाई संस्थालाई लिडिङ गरेर अगाडि बढ्नलाई चाहिँ सहज भइराखेको छ?
त्यो त अब कस्तो हुन्छ भने आउटकमले एनालाइसिस गर्ने हो। हामी आइसकेपछि लगभग म गएर लिडरसिप लिएको लगभग 2.5 वर्ष हाम्रो चेयरम्यान सर हुनुहुन्छ Kapil Gyawali sir, as a principal मैले हेरिरहेको छु र हाम्रो टिमले गएर चाहिँ एज अ लिडरसिप लिइसकेको अवस्थामा स्कुलले अथवा त्यो ग्रुपले गुणात्मक वृद्धि गरेको छ, चाहे कार्यक्रम वृद्धिमा होस्, चाहे आफूलाई एक्सपान्सनमा होस्, चाहे गुणस्तर विद्यार्थी उत्पादन गर्नमा होस्। त्यसकारण चाहिँ पक्कै पनि टिमवर्कले त्यो लेभलको आउटकम हासिल गरेको छ भनेपछि त टिमवर्क हामीसँग एकदमै कम्प्याक्ट छ भन्ने नै बुझ्नुपर्छ जस्तो लाग्छ।
जस्तो कतिपय टिचरहरू त एक्सपिरियन्स टिचरहरू चाहिँ भनौँ न स्मार्ट स्यालेरीको अभावका कारणले गर्दाखेरि चाहिँ देशै छोड्नुपर्ने अवस्था आउँछ, सर्भाइभ गर्न पनि अलिकति नमिल्ने नसकिने खालको चाहिँ स्यालेरीहरू चाहिँ स्कुलहरूले फेसिलिट गरिराखेको छ, दिइराख्दा यहाँहरूको विद्यालयबाट चाहिँ टिचरको त्यो टर्नओभर कस्तो पाइरहनु भएको छ?
विद्यार्थी टिचरको टर्नओभर हुँदै हुँदैन भन्न सकिँदैन, तर हामीसँग त्यति ठुलो कम्प्लिकेटेड पनि छैन अनि हामी चाहिँ एकदमै लो ग्रेडमा पनि छैनौँ। हामी माथिल्लोमै भन्छौँ,
जस्तो सर यहाँ जस्तो सर त यहाँ आफै पनि एउटा युएनमा रहेर काम गर्नुभयो होइन, अझ भनौँ विभिन्न स्वास्थ्य मन्त्रालयमा पनि रहेर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि रहेर काम गर्नुभयो, यो धेरै अनुभव छ जसले गर्दा कति स्यालेरी हुन्छ के हुन्छ भन्ने कुरा यहाँलाई you have lot of experience होइन हजुर। तर विद्यालयको अहिले फेस गरिरहनु भएको छ, विद्यालयले दिने सेवा सुविधाहरू यहाँले चाहिँ अलिकति इन्सपेक्सन पनि गर्नुभयो र अन्य विद्यालयहरूको होइन बुझ्नुभयो होला, अलिक कम होइन र हजुर?
पक्कै कम हो
सर्भाइभ गर्न त गाह्रो छ नि
सर्भाइभको। अब फेरि यतातिर गयो भने हामी अर्कै बाटोतिर गइन्छ। सर कति पैसाले सर्भाइभ हुने भन्ने कुरा हो, तर हाम्रो बेसिक निड्स भन्छौँ नि हामीले साधारणतया, हामीले
होइन? यस्तो छ नि सर, कतिपय त नेपाल सरकारले तोकेको मापदण्ड भन्दा पनि तल्लो अवस्थामा दिइराखेको छ,
हाम्रोमा चाहिँ छैन क्या।
हेरल्डमा छैन, यो कुरामा दाबीका साथ भन्न सक्नुहुन्छ।
दाबी होइन, एकदमै कति पर्सेन्ट दाबीका साथ भन्न सक्छ।
जस्तो यस विद्यालय काठमाडौँको यो वसुन्धरामा अवस्थित रहेको छ, यस विद्यालयलाई अलिकति त्यहाँ इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर त्यहाँको वातावरणमा चाहिँ कतिको चाहिँ भनौँ न प्रभाव परिराखेको छ, अलिकति फोहोर मैला भनौँ, धुवाँ धुलो त्यस्तो खालको चाहिँ अलिकति जोनमा छ नि त, अलिकति एउटा चाहिँ भनौँ न पब्लिककै एउटा ठाउँमा रहेको छ।
विशेषतः के छ भने जस्तो अहिले अलिकति रिङ रोडसँगै टाँसिएको अनि हुँदाखेरि चाहिँ हामीलाई रिङ रोडको आवाज अथवा गाडीको आवाज त्यस्तो डिस्टर्ब चाहिँ छैन। तर के चाहिँ विशेष गरी छ भने जस्तो हाम्रो विद्यालय शिक्षा ऐन पनि छ, जनस्वास्थ्य ऐन पनि छ। त्यो ऐनहरूमा के भनेको छ भने विद्यालयको वरिपरि चाहिँ चुरोट, रक्सी यस्ता गुड्काहरू बेच्न पाइँदैन भन्ने छ। अब त्यो चाहिँ एकदमै यत्र तत्र सर्वत्र छ, त्यो हामीले स्कुलले कन्ट्रोल गर्न पनि नसक्ने विषय रहेछ होइन। त्यो विषयलाई नगरपालिकाले अलिकति चुस्तसँग हेर्नुपर्ने होला, हामीले कुरा पनि राखेका हुन्छौँ त्यो कुराहरूको। अनि अलिकति विद्यालय क्षेत्र भनेपछि सरकारले पनि नगरपालिकाहरूले पनि अलिकति जस्तो सेक्युरिटीको कुराहरू हुनसक्छ होइन। विद्यालय त त्यो एकदमै सबैको भविष्य आउने ठाउँ हो कि त्यो। जस्तो हामीसँग अब 2000 विद्यार्थी 2500 विद्यार्थी हुनुहुन्छ भने 2500 परिवारको भविष्य त्यहाँ बसिरहेको हुन्छ। त्यसकारण त्यो ठाउँमा अलिकति बढी सेफ्टीको कुराहरूलाई, सेक्युरिटीको कुरालाई अलिकति बढी ध्यान दिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ। तर पोल्युसन वाइज चाहिँ हामीलाई त्यति ठुलो अप्ठ्यारो चाहिँ छैन।
जस्तो हेरल्ड इन्टरनेसनल कलेज अहिले जुन अहिले वसुन्धरामा चलाइरहँदा खास गरी अहिले एससी दिएका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, अभिभावकहरू पनि आफ्ना बाबु नानीहरूलाई 11मा कहाँ पढाउने होला, कुन विषय पढाउने होला भन्ने एउटा त्यो दोधारमा हुनुहुन्छ, त्यो कन्फ्युजनमा हुनुहुन्छ। कसरी यहाँले Herald International College is the best भनेर भन्नुहुन्छ?
मैले हजुरकै यो टेलिभिजनबाट पनि सबै अभिभावकलाई के आह्वान गर्न चाहन्छु भने, र मैले पनि पटक पटक म काउन्सिलिङमा बस्दा भनेको पनि हामी चाहिँ आत्तिनुपर्ने नआत्तिनुपर्ने चिजमा आत्तिएको, आत्तिनुपर्ने चिजमा नआत्तिएको जस्तो लाग्छ। जस्तो अहिले हजुरले हेर्दै जानुहुन्छ भने पनि अलिकति म यसमा टाइम लिएँ। जस्तो अभिभावकहरू चाहिँ एकदम बढी ध्यान कतिखेर दिनुहुन्छ, एक क्लास दुई क्लासमा बच्चाहरू पढिरहेछन् भने अभिभावक एकदम डेली आउनुहुन्छ। जति जति माथि जानुहुन्छ अभिभावकले जति कन्सर्न गर्नुपर्ने हुन्छ अभिभावक इन्भल्भमेन्ट उति उति कम हुँदै जान्छ। बिस्तारै प्लस टूमा गइसकेपछि त्यही अभिभावकको कन्सर्न जति एक दुई क्लास चार पाँच क्लासमा हुन्छ त्यो कन्सर्न लगभग लगभग 70%मा रिडक्सन भइसकेको हुन्छ। ब्याचलरमा जाँदाखेरि त अब लगभग अभिभावकहरूलाई अब मेरो बच्चा म्याच्योर्ड भयो भन्ने कुरा चाहिँ मतलब नहुने अवस्थाहरू सिर्जना हुन्छ। तर हामीले बुझ्नुपर्ने चिज के हो भने सबैभन्दा फ्राजिल पिरियड, सबैभन्दा कम्प्लिकेटेड पिरियड, सबभन्दा करियर बनाउने पिरियड साँच्चै र उमेरको हिसाबले स्वास्थ्यको हिसाबले सबभन्दा क्रुसियल पिरियड हो 11-12 होइन।
पक्कै पनि।
त्यो चाहिँ शिक्षाको हिसाबले होस् अथवा उसले विचारले ब्याचलरमा गइसकेपछि धेरै मान्छे लाइनमा लागिसकेका हुन्छ, धेरै म्याक्सिमम् धेरै बच्चा बिग्रिने नपढ्ने भनेको 11-12मै हुन्छ। 10 क्लाससम्म जसरी हामी एकदमै कोजी इन्भाइरोमेन्टमा हामी अभिभावकले पनि अनि टिचरले पनि जसरी हेरिरहेको हुन्छ त्यसरी 11-12मा चाहिँ नहुने हुँदो रहेछ होइन। त्यसकारण अभिभावकहरू चाहिँ 11-12को शिक्षामा अलिकति बढी जागरुक हुन जरुरी छ। तर त्यो भन्नुको अर्थ के हो भन्दा मैले कलेज घुम्दै हिँड्नुपर्ने, कहाँ कलेज भन्ने होइन। हजुर हामीले हेर्ने भनेको शिक्षा कस्तो छ भनेर हेर्ने हो। ए लेभल गएर पढे पनि हजुरले त्यही विषय पढ्ने हो, टिचर यही हो, यही टिचरले पढाउने हो। हजुरले सिबिएसई पढे पनि यही हो होइन, एनइबी पढे पनि यही हो। एनइबी कोर्स भनेको हजुरको ए लेभल आइबी भन्दा पनि कम छैन, कुनै पनि मिनिङमा त्यो कोर्स कम छैन।
फेरि आइबी प्रोग्राम चलाउने स्कुल विद्यालयहरूले कलेजहरूले फेरि हामी एकदम पोख्त छौँ, 21 फर्स्ट सेन्चुरीमा चाहिने पठन।
त्यसकारण पहिला पहिला मेरो कुरा सकाउँछु अनि म त्यता आउँछु नि त है।
प्लिज।
त्यसपछि कुनै मानेमा पनि यो कम छैन। जसरी हजुरले ए लेभलमा हेर्नुहुन्छ सब्जेक्ट छान्न पाइन्छ त्यो त्यही छ। तर फरक के छ भन्दा विश्वविद्यालयमा गइसकेपछि चाहिँ जसरी प्लस टूले निर्धारण गर्यो कोर्स डिजाइन, त्यसरी विश्वविद्यालयहरूले कोर्स डिजाइन नगरिदिएको कारणले, इनरोलमेन्ट नगरिदिने कारणले गर्दाखेरि बच्चाहरू चाहिँ अझै पनि भन्न त हामीले खास साइन्स ग्रुप म्यानेजमेन्ट ग्रुप भन्न पाइँदैन, तर भन्नुपर्ने बाध्यता भयो। किन भन्दाखेरि हामीले भोलि मेडिसिन पढ्नु पर्ला, इन्जिनियरिङ पढ्नु पर्दाखेरि त्यहाँ तोकेको छ कि यो यो विषय पढेको हुनुपर्छ भनेर। एनइबीको कोर्स अनुसार त हजुरले फिजिक्स पढेर अरूमा केमिस्ट्री पनि पढ्दैन, बायो पढ्दैन भन्न पनि पाइन्छ। ठ्याक्कै ए लेभल क्या हजुरले जुन लेभलको ए लेभल हजुर कोर्स चोइस पाउनुहुन्छ त्यही लेभलको कोर्स चोइस पाउने हो।
हजुर,
त्यसकारण जहाँ गए पनि उयो हो। हामीले हेर्ने भनेको ग्ल्यामरस हेर्ने बेला होइन, यो भनेको स्कुलै हो। अभिभावकले बुझ्नु पऱ्यो मेरो छोराछोरी कलेज गयो भने पनि यो भनेको स्कुल हो, 12 क्लाससम्म स्कुलै हो। त्यसकारण स्कुलको विद्यार्थी कसरी पढ्छन् भने कोर्स पनि डिरेक्टिभ कोर्स छ, तोकिएको कोर्स छ। त्यसकारण चाहिँ हामी धेरै कलेज घुम्नुपर्ने अनि पढाइमा कन्फ्युज हुनुपर्ने छैन सर। यसमा क्लियर छ, साइन्स स्ट्रिमतिर जान्छु कि म म्यानेजमेन्ट जान्छु कि भन्ने कुरा छ। प्लस टू पास गरिसकेपछि हामीले बढी ध्यान दिनुपर्ने। जस्तो कोही मान्छेले साइन्स पढाएछ भने त 200 भन्दा मेनी कोर्स छ कि, त्यतिखेर चाहिँ बाआमालाई पनि not only चिल्ड्रेनलाई पनि के भन्छ, बच्चालाई पनि ओहो कुन कोर्स पढ्ने होला, यो पढ्ने कि त्यो पढ्ने, किन भन्दा उसँग 200वटा भन्दा बढी कोर्सहरू छान्ने ठाउँ हुन्छ, हजारौँ युनिभर्सिटीहरू हुन्छ, नेपाल लगायत वर्ल्डभरि हेर्ने भने कहाँ जाने म भन्ने कुरा त्यतिखेर प्रोपर काउन्सिलिङ चाहिन्छ।
पक्कै पनि
9-10 पास गरिसकेपछि त त्यो लेभलको काउन्सिलिङ चाहिँदैन भन्छु म त।
चाहिँदैन।
क्लियरसँग सब्जेक्ट छान्ने, हेर्ने के विद्यालयमा गर्दाखेरि यहाँको रिजल्ट कस्तो छ, यहाँका शिक्षकहरू कस्तो हुनुहुन्छ, यहाँका ल्याबहरू कस्तो छन् भनेर हेर्ने र धेरै नघुमिकन आफूले इकोनोमिक हैसियत अनुसार ठ्याक्क भर्ना गर्ने हो। त्यो मामलामा हेरल चाहिँ हजुरले त्यो 4 किलोमिटर पेरिफेरी भन्नुभए पनि हुन्छ, मा हेरल बराबरको एकदमै 1 to 1 man गरेर र केयरिङ गरेर दिने शिक्षा अर्को शिक्षा चाहिँ छैन। र हामी रिजल्टमा पनि त्यो एरियामा उत्कृष्ट नै हो। टोखा नगरपालिकामा त हामी पहिलो नै हो।
हजुरहरू उत्कृष्ट हुनुहुन्छ र इकोनोमी वाइज पनि कतिको महँगो हुनुहुन्छ?
होइन, इकोनोमिक वाइज चाहिँ कस्तो छ भने इकोनोमिक वाइज पनि हामी महँगो छैन। एभरेजमा हजुरले हामीले जुन लेभलको फेसिलिटी दिइरहेछौँ, म भन्दैछु
किनकि काठमाडौँ वासीले मात्र भन्दा पनि आम दूरदराजका जिल्लाहरूबाट आउनुभएका अभिभावकहरूका बाबु नानीहरू हुनुहुन्छ, उहाँहरूको पहुँच हेरल्ड इन्टरनेसनल कलेजसम्म गएर पढ्न सक्ने अवस्था छ कि छैन आर्थिक रूपमा?
अब त्यसलाई यसरी हेर्नु, अब होइन यसरी हेर्नुपर्ने हुन्छ। जस्तो त्यसलाई कसरी क्यालकुलेसन गर्नुपर्ने, अहिले पछि शिक्षा नीतिमा कुरा गर्दा पनि होला कसरी क्यालकुलेसन गर्नुपर्छ भने मैले +2 सामान्य एउटा टहरामा राखेर पनि पढाउन सक्छु, गरिबमा पनि पढाउन सक्छु होइन। तर मैले त्यो लेभलको फेसिलिटी दिएको छु, मैले अहिले आएको मोडर्न टेक्नोलोजीहरू दिएको छु, मैले त्यो लेभलको खाना क्यान्टिनको हरेक कुराको सुविधा दिएको छु, लाइब्रेरी त्योहरूका सुविधा दिएको छु, सारा चिज सुविधा दिएको छु भने त्यो सुविधाले डिमान्ड गर्ने रहेछ कि कस्ट चाहिँ होइन।
पक्कै पनि
त्यो हामीले जति सुविधा दिन्छौँ त्योभन्दा कस्ट कम छ। मैले भने नि जस्तो हामी पेरिफेरीमा भइकन पनि यदि हाम्रो विद्यालय अलिकति अफसाइड चाहिँ हो, तर हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ यो इन्फ्रास्ट्रक्चर हामीसँग बानेश्वर हुन्थ्यो भने, हामीसँग बागबजार हुन्थ्यो भने सर हामीले अहिले लिएको फीमा हामीले 2.5 टाइम्स बढी लिए पनि मिल्थ्यो। हामी एकदमै रिजनेबल फी सबैलाई हो। जस्तो अब म स्कलरसिप पनि हामीसँग प्रशस्त मात्रामा स्कलरसिप छ, टोखा नगरपालिकाले पनि पठाउनुहुन्छ, हाम्रो आन्तरिक स्कलरसिप पनि छ, जो कमजोर छ, जसको आर्थिक हैसियत कम छ त्यसलाई टोखा नगरपालिकाले पठाइदिन्छ, जो एकदमै के अरे यो ट्यालेन्ट हुनुहुन्छ भनौँ न, त्यसमा हामी आफैले स्कलरसिप दिइरहेछौँ, अरूले पे गर्नेले तिर्नुहुन्छ। हामीसँग एकदम एक्सेसिभ हाई पनि छैन, डिस्काउन्ट पनि हामीले मजाले डिस्काउन्ट दिएर पढाइराखेको छौँ। हामीले दिएको फेसिलिटीमा हामीले कम लिएको भन्नुपर्ने हुन्छ।
कतिपय स्कलरसिप दिने सवालमा चाहिँ अलिकति वास्तविक रूपमै गरिब जेहेन्दारहरूले अशक्तहरूले पाउने भन्दा पनि अलिकति सोर्स फोर्स च्यानल वाइज चाहिँ फिट हुने हो।
त्यो यस्तो छ। अब यो त होइन, म एकदम कुरा म क्लियर कुरा के भन्छु भने जस्तो कस्तो हुन्छ भने स्कलरसिप भन्ने कुरामा जस्तो अहिले मैले हजुरलाई म एउटा इक्जाम्पल टोखैबाट लिन्छु।
मैले हेरल्डको केसमा भन्न खोजिनँ, ओभरअल कुराहरू
टोखामा हामी एक दुईवटा स्कुल छौँ, राम्रा स्कुलहरू छौँ होइन, कलेज छौँ राम्रा, अरू जनरल कलेजहरू हुनुहुन्छ। विद्यार्थीको पनि के हुन्छ भन्दा 90% विद्यार्थीको टार्गेट चाहिँ त्यो हेरल्डै आउने हुन्छ कि स्कलरसिपमा, अनि हामीले धान्न पनि सक्दैनौँ कि। जस्तो हाम्रो स्कलरसिप हामीले जति कोटा हामीले दिनुपर्ने हो नेपाल सरकारको नियमअनुसार 10% हो नि त, त्यो 10%भन्दा निकै ज्यादा आउँछ कि, निकै ज्यादा आउँछ।
वर्किङ कस्ट पनि राख्नु पर्यो। एक्ज्याक्टली।
अनि अरू विद्यालयमा जान चाहन्नन्। जस्तो तपाईँले काठमाडौँ भ्यालीमा पनि हेर्नुभयो भने जस्तो पोहोर साल बालेन जी चाहिँ नगरपालिकामा आइसकेपछि उहाँले एउटा स्कलरसिपको एउटा एक बनाउनु भयो नि त। हजुरले अब सबैले ताक्ने कुन हजुरलाई थाहा छ, कुन विद्यालय काठमाडौँ भ्यालीमा भएका नाम चलेकाहरू 5-6 वटा छन्, अलिक ठुल्ठुलो बिल्डिङ राम्रो भएको भनौँ न एक किसिमले, अब पढाइ चाहिँ मैले भन्न सकिनँ बाई इन्फ्रास्ट्रक्चर वाइज त्यही नै ताक्नुहुन्छ कि। अनि उनीहरूले पनि धान, अनि अर्कोमा उहाँ सेलेक्सन पऱ्यो भने त्यहाँ पढ्दै पढ्नुहुन्न, त्यो खालको अवस्था छ।
कतिपय सर मैले कुरा काटेँ यहाँनिर, कतिपय विद्यालय कलेजहरूले चाहिँ चर्को शुल्क लिइसकेपछि आम अभिभावक र विद्यार्थी भाइ बहिनीहरूले फेरि चर्को शुल्कमा लिएको विद्यालयले राम्रो क्वालिटी दिन सक्छ भन्ने त्यो खालको एउटा मानसिकताको कारणले गर्दा पनि त्यो चर्को शुल्क लिने विद्यालय कलेजहरू झन् हाई हाई भइराखेको अवस्था हो।
त्यसकारण हामीले पनि के बुझ्नु पऱ्यो भन्दा छ त्यो त स्वीकार्नुपर्छ। त्यो त राज्यले पनि के हेर्नुपर्ने हो भने जस्तो मैले त के भन्छु, मैले हेरलमा मैले पढाइराखे पनि सरकारले चाहिँ अलिकति +2मा पनि केही निर्धारण गर्नुपर्छ भन्छु मैले। जस्तो 3000, 4000, 2000 पढाउने होइन, कति हो पढाउने लिमिट? स्कुल हो नि, जस्तो बिहान हजुरको 6 बजेबाट पढाएर हामी 10 बजीसम्म 11 बजीसम्म पढाइराखेका हुन्छौँ नि त। स्कुल जसरी पढाउनु पऱ्यो त्यो सरकारले पनि भन्नुपर्छ, नियमन पनि गर्नुपर्छ। त्यस्तो कुरामा हामीले क्वालिटीमा चाहिँ हामीले कम्प्रोमाइज गरेर बच्चाहरूको भविष्य बिग्रिन दिन चाहिँ हुँदैन।
जस्तो सर यति हुँदैन।
त्यसमा चाहिँ हेरल एकदमै सचेत छ।
जस्तो सर अहिले कतिपय जस्तो यहाँहरूले ब्याचलरको विभिन्न सङ्ख्याहरू ब्याचलरमा पनि जस्तो विभिन्न फ्याकल्टीहरू चलाइरहँदा जस्तो प्लस टूसम्म एक खालको चाहिँ एउटा भनौँ न त्यो अघि सरले पनि उत्थान गरिसक्नु भएको छ, एक खालको विद्यार्थीहरूको चाप राम्रै छ होइन, तर प्लस टू पछिका विद्यार्थी भाइ बहिनीहरूको चाहिँ अहिले अब्रोड स्टडीको कारणले गर्दा ब्याचलरमा चाहिँ विद्यार्थीको सङ्ख्या एकदमै न्यून भइराखेको अवस्थामा हेरल्ड इन्टरनेसनल कलेजमा ब्याचलरको विद्यार्थीहरू कतिको हुनुहुन्छ र खास गरी यतिखेर यसरी चाहिँ अब्रोडमा जाने विद्यार्थी भाइ बहिनीहरूले साँच्चै देशभित्र चाहिँ अवसर नभएरै हो या हुँदा हुँदै पनि उहाँहरू जानुभयो?
हो। अब यसमा भाष्य पनि निर्माण गरिया हो। जस्तो नेपालमा केही छैन, केही छैन। र म पनि बाहिर, म पनि
यस्तो हो सर, हजुरहरू त अब सञ्चालक हुनुहुन्छ, कलेज सञ्चालक हुनुहुन्छ, त्यो त भन्न परिहाल्यो, नुनको सोझो त गर्नु पर्यो
होइन नुनको सोझो होइन, जस्तो म पनि बाहिरै पढाए हो, जस्तो म पनि बाहिरै बसेर फेलोसिप गरेर म फर्केकै हो।
होइन। नेपालको पोलिटिकल स्टाबिलिटीहरू छैन होइन, पढिसकेपछि नेपालमा रोजगारीको सुनिश्चितता छैन, उद्योग कल कारखानाहरू चाहिँ भएका पनि बन्द भइराखेको अवस्थामा छ। अब बाहिर गइसकेपछि विद्यार्थी भाइ बहिनीहरूले एटलिस्ट आफ्नो करियर त बन्छ, सर्टेन एउटा एकाडेमिक पास आउट भइसकेपछि होइन, त्यहाँ एक खालको चाहिँ सुन्दर भविष्य निर्माणको एउटा परिकल्पना त गरिराखेको हुन्छ
मैले हजुरलाई भन्दाखेरि करियर भने होइन, मैले करियर भने के भनेर मैले हजुरलाई सोधेँ ल, करियर भने के हो?
होइन, एउटा एक खालको एउटा भविष्य निर्माणको विषय त रहन्छ यसमा।
हो हजुरको हो भविष्य निर्माण केलाई हेऱ्यो भन्ने कुरा हो क्या। म करियर भन्न चाहन्न, जीवनयापन हुन्छ नि।
आजको दिनमा करियर भन्ने बित्तिकै त यहाँले आफैले पनि अघि भनिसक्नु भएको छ, एउटा आफ्नो सुन्दर भविष्य निर्माणको लागि एकाडेमिक रूपमा पनि फिट र पछि एकाडेमिक पछि चाहिँ रोजगार प्राप्त गर्ने, जसले गर्दा आफ्नो आर्थिक अवस्था पनि मजबुत होस् र आफ्नो परिवार पनि एउटा सुमधुर ढङ्गबाट आफ्नो जीवनयापन गर्न सकोस् भन्ने यही त हो नि सवाल
हो, अफकोर्स त्यही हो। जीवनयापनको मामलामा चाहिँ कस्तो छ भने नेपालमा त्यो त भएकै भएर त्यही ट्रेन्ड देखिया हो नि त। मैले अघि भने नि दुई तरिकाले, किन यहाँ एकदमै बढी जति पनि फलिफाप छ, फालाफाल जब छ भन्न खोजेको होइन मैले। पक्कै पनि हाम्रो रोजगारी सिर्जनामा केही डिफिकल्टिजहरू छ, त्यो चाहिँ एउटा विद्यालयले मात्र गर्ने कुरा होइन, त्यो त राज्य पनि लाग्नु पर्यो, त्यसमा समाज पनि लाग्नु पर्यो, परिवार पनि लाग्नु पर्यो। त्यो अवस्था थियो, छ होइन। तर अब अहिले चाहिँ भाष्य निर्माण पनि गरिन थालिएको छ कि यहाँ छैन, हुँदैन, गरिँदैन, छैन, तर गर्नेलाई त छ नि त।
होइन। यहाँहरूले राज्यसँग नक गर्नु सक्नु पर्यो नि त फेरि।
के होइन यस्तो होइन नि, के सोच हो भने बच्चाहरूलाई पनि हामीले जस्तो एउटा कुरा पढाइमै डिफेक्ट हो जस्तो लाग्छ मलाई, किन भन्दाखेरि हामीले पढाउने सिलसिलामा पनि बच्चाहरूलाई यहाँ हुनसक्छ भनेर आँखा नदेखाइदिया हो कि होइन। अब अहिले त कस्तो भएको छ भने हजुरले हरेक घरको एउटा मान्छे विदेशमा छ, अनि उसले त्यो देखिरहेको हुन्छ, अनि उसलाई अहिले त पहिलाको मान्छेले गएर सङ्घर्ष गरे, अहिलेको मान्छेलाई अलिक सहज छ, किन उसलाई गएर 3 महिना बस्नु पनि सहज छ, त किन त्यहाँ बसेस् यता आइज भन्नुहुन्छ। अनि बाबाआमा पनि त्यसमा रमाउन थाले। अहिले त कस्तो हुन्छ, जुन घरको मान्छे एउटा विदेश गएको छैन त्यो घर पो लोन्ली हुने हो कि, त्यो घर काम नलाग्ने भएको हो कि, त्यो घर त्यहाँ घरको परिवार चाहिँ नसक्ने अथवा विदेश जान हैसियत नभएको भन्ने हो कि, त्यस्तो खालको भाषा निर्माण गरिरहेको छ। अनि अर्को कुरा के हो भन्दा हामीले पनि हजुरले हामीले हेर्ने हो भने समाजमा कस्तो भइरहेछ भने यहाँ डक्टर छ अथवा इन्जिनियर छ, राम्रो प्रोफेसनमा छ, ब्याङ्कर छ भन्ने भयो भने विदेश गएको छ भने हजुरले कसैलाई यसो समाजमा कुरा गरेन, मेरो एउटा छोरा डक्टर छ, एउटा छोरा अमेरिका भने अमेरिका र डक्टर, अमेरिका र ब्याङ्कर, अमेरिका र सिए चाहिँ बराबर भयो क्या। यो खालको प्रवृत्ति त हामीले पनि त्याग्नु पर्यो, समाजले पनि यसलाई रिकन्फाइन्ड गर्दै जानु पर्यो।
होइन, यस्तो भएछ रोजगारी सिर्जनाको अवसरहरू प्राप्त भएन नि त देशभित्र।
होइन, यो त यसरी हामी जति गयो भने झन् रोजगारीको सिर्जना झन् हुँदैन, अनि हामी सबै माइग्रेसन हाम्रो सोल्युसन हो त, त्यो पनि त होइन नि त। किन यहाँ छँदै छैन नि त। अहिले हजुरको आर्थिक शून्यताको अवस्थामा चाहिँ त्यो किन भन्दाखेरि धेरै हदसम्म माइग्रेटेड भएर गयो, जुन यङ पिपुलले गर्नुपर्ने नै बाहिर गइदिएपछि अब यहाँ कसले मोबिलाइज गर्ने? जस्तो उहाँ गएर जति दुःख गर्न यहाँ छ, मैले डिफिकल्टी छैन भने प्रशासनिक जटिलता छ, आर्थिक जटिलता छ, सरकारको नीतिगत कुराहरू, पोलिटिकल कुराहरू, चन्दा माग्न सबैभन्दा ठुलो तनाव भनेको चन्दा माग्न त्यत्तिकै आउने, यो खालको तनाव छैन भनेको होइन, तनाव छ, अपर्च्युनिटी पनि छ। तर त्यो अपर्च्युनिटी हामीले पनि देखाइएन, जानीले पनि देख्न नचाहेको पनि हुनसक्छ क्या।
जस्तो सर ठिक छ सर, यो अलिकति राष्ट्रिय मूल मुद्दाको विषय भन्दा पनि अब यतिखेर चाहिँ हेरल्ड इन्टरनेसनल स्कुलतिरै जाउँ। जस्तो हेरल्ड इन्टरनेसनल स्कुल र कलेजको यहाँ प्रिन्सिपल हुनुहुन्छ, सँगसँगै फाउन्डर हुनुहुन्छ होइन, खास गरी एउटा त्यो क्वालिटिज चाहिँ के हुनुपर्छ जस्तो लाग्छ जुन एउटा प्रिन्सिपलमा हुनुपर्ने क्वालिटिज छ?
त्यसमा पहिला कुरा चाहिँ मैले मेरो विद्यालय कसरी बनाउने भन्ने कुरा एकाडेमिक स्पष्टता हुनु पर्यो। पहिला कुरा मैले विद्यालयमा बच्चा लगेर किन राख्ने भन्ने कुरा त मैले अफकोर्स मेरो बच्चाको शैक्षिक अवस्था सुधार होस् भन्नेको लागि हो। त्यसकारण स्पष्ट दृष्टिकोण र स्पष्टता, मैले करिकुलम कसरी इम्प्लिमेन्ट गर्ने होइन, मैले टिचरहरूलाई कसरी मोबिलाइज गर्ने, मैले विद्यार्थीलाई कसरी मोबिलाइज गर्ने, यसको स्पष्टता, यसको क्लियर पोलिसी भयो भने त विद्यालय अफकोर्स राम्रो हुन्छ। त्यो बाहेक चाहिँ हजुरको स्टेक होल्डरहरू, जस्तो हाम्रो विद्यालय जहिले पनि भनेको तिनवटा स्टेक होल्डरले चल्ने हो, टिचर, विद्यार्थी र प्लस अर्को आयो अभिभावक। यो त्रिकोणात्मक सम्बन्ध जुन कलेजमा, जुन विद्यालयमा एकदमै चुस्तसँग आएको हुन्छ, त्यहाँ विद्यालय, त्यहाँका विद्यार्थी अफकोर्स राम्रो सुन्दर हुन्छ होइन। यो कुरालाई प्रिन्सिपलले बढी ध्यान दिनुपर्छ, यो ट्रिग्नोमेट्रिक मिलाउन जस्तो लाग्छ। त्यो कुरामा स्पष्टता भयो भने पक्कै सफल हुन्छ।
जस्तो हजुरको एउटा कलेजमा अहिले जुन जोडिरहँदा हजुरको कम्युनिकेसन स्किल्स होइन, हजुरको लिडिङ जुन एउटा स्किल छ र एउटा जुन एउटा भनौँ न प्रब्लम सल्भिङको एउटा जुन टेक्निकहरू छ, एउटा चाहिँ क्वालिटिजहरू हुनुपर्ने एउटा चाहिँ लिडरमा, त्यो सबै गुणहरू भएको कारणले गर्दा पनि आज हेरल्ड इन्टरनेसनल कलेजले चाहिँ एउटा सफलता पाइराखेको हो।
त्यो मैले आफूलाई मात्रै भनिदियो भने त्यो मपाई हुन्छ हेर्नु होइन, किनभने मसँग सँगसँगै मेरो पछाडि बस्ने अब जस्तो होइन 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 त्यो त टिमै हो, जस्तो त्यसमा चेयरम्यान हुनुहुन्छ होला, त्यसमा अपरेसनल डिरेक्टर हुनुहुन्छ होला होइन, त्यसमा हाम्रा विभागीय प्रमुखहरू हुनुहुन्छ होला।
होइन, डाटाले त्यही देखायो, जस्तो पहिलाका विद्यार्थीहरू सङ्ख्या भनेपछि यसको क्रेडिट ओभरअल टिमलाई दिन खोज्नुभयो।
अफकोर्स त्यो त
जस्तो सर यो अहिले यहाँको विद्यालयमा गार्जेनहरू पनि आउनुहुन्छ होला, कहिले गुनासो लिएर आउनुहुन्छ होला, कहिले सल्लाह लिएर आउनुहुन्छ होला, कतिको सुनवाई हुन्छ सर विद्यालयबाट, कलेजबाट?
पक्कै एकदमै सुनवाई हुन्छ। हामीले काम गरेकै उहाँहरूको लागि, उहाँहरूको परिवारको लागि, उहाँहरूको भविष्यको लागि, बच्चाको भविष्यको लागि हामीले काम गरिसकेपछि मैले अघि नै के भने शिक्षा भनेको जहिले पनि त्रिकोणात्मक जान्छ, एउटा टिचर, एउटा विद्यार्थी, एउटा अभिभावक। अभिभावकले यो दुईटाबाट टाढा बस्यो भने पनि हामीले शिक्षालाई पूर्णता लान सकिँदैन। शिक्षकले पनि अभिभावकलाई यसलाई ध्यान दिएन भने गर्न सक्दैन, विद्यार्थीले पनि अभिभावक पनि एकदमै तात्तिने, टिचरले पनि राम्रो पढाउने, अभिभावकले ध्यान के अरे बच्चाले ध्यान दिएन भने पनि त्यो प्रोपर एजुकेसन हुन सक्दैन। त्यसकारण त हामीले अभिभावकको गुनासोलाई ध्यान नदिने भन्ने त प्रश्नै भएन।
जस्तो सर अब हेरल्ड इन्टरनेसनल कलेज र स्कुललाई अझै अगाडि बढाउनको लागि चाहिँ यहाँको प्रिन्सिपल अथवा भनौँ हजुर फाउन्डर पनि हुनुहुन्छ, कस्तो किसिमको प्लानिङ र स्ट्राटेजीहरूको साथमा अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
अझै पनि मैले हेर्दाखेरि अलिकति हेराल्डले अझै गरिरहेछौँ, हामी एकदम उच्चतम रूपमा गरिरहेछौँ। तर अहिले अब 21औँ सेन्चुरी पनि के भन्ने, अब यो लगभग लगभग आधी आधी जस्तो गइसकेको छ होइन। अब अहिले खुब भनिराख्ने त जेन अल्फा भन्छन् होइन, जेन जेनेरेसन भन्छन्। अहिले हामीले पढाउने पनि म्याक्सिमम् बच्चाहरू त्यो ट्रेन्डको बच्चाहरू हुन्छ। त्यसले के चिज हेरिरहेको हुन्छ, त्यसले के चिज देखिरहेको हुन्छ भन्ने कुरालाई चाहिँ हामीले प्रविधिगत रूपमा चाहिँ लिएर आएर चाहिँ विद्यालयमा हाल्नुपर्ने देखिन्छ। जस्तो करिकुलमले डिरेक्ट गरेको एउटा पार्ट छ भने करिकुलमसँग एसोसिएटेड भएर, किन करिकुलम त हाम्रो नेपालमा कस्तो छ भने अलिकति रिजिड छ, एकदम टाइम टु टाइम चेन्ज हुँदैन क्या, चाहे युनिभर्सिटीको होस् चाहे कलेज। त्यही भएर न अहिले हजुरले विदेशी युनिभर्सिटीको एफिलिएसन भएको किन चलाएको छ भन्दा उसले उस्तै भएर 6-6 महिनामा करिकुलम चाहिँ एकदम अपडेट गरिदिन्छ। हाम्रो एकचोटि बनाएको करिकुलम उस्तै बन्ने हो भने 6 वर्षसम्म अपडेट हुँदैन। युनिभर्सिटीको त एकदमै बिजोगै छ होइन। अब त्यसै गरी प्लस टूहरूको पनि एकदमै अपडेट हुँदैन। त्यसकारण अहिले भइरहेको प्रविधिहरूलाई हामीले एकीकृत रूपमा लान कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ बढी त्यो खालको स्ट्राटेजीलाई हामीले बढी लिइराखेका छौँ होइन। अरू त अब हामी नेपालको करिकुलमले भनेको विश्वविद्यालयको करिकुलमको ट्रेन्डलाई छोडेर हामी बाहिर जान सक्ने अवस्थै हुँदैन। उसले भनेकै क्यालेन्डरमा हामी हिँड्नुपर्ने हुन्छ होइन।
हस् सर, आफ्नो अमूल्य समय अनि विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir, तपाईँलाई पनि मलाई हजुरको यस टिभीमा आएर आफ्नो केही भनाइराख्ने मौका दिनुभएकोमा। हस्, thank you.
हुन्छ, आजको कार्यक्रम स्मार्ट टक यति नै। अर्को हप्ता नयाँ अङ्कमा नयाँ अतिथिको साथमा भेट्ने बाचा अनि प्रतिबद्धता सँगसँगै आजको अङ्कमा रहनुभएका अतिथि हेरल्ड इन्टरनेसनल कलेजका प्रिन्सिपल एवं फाउन्डर विनोद रेग्मी सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको अङ्कबाट म कार्यक्रम प्रस्तुता गौरव काफ्ले पनि आज्ञा चाहन्छु। यहाँहरूको बित्ने पल शुभ बितोस्। नमस्कार।
स्मार्ट टकका साथमा
देश होस् या विदेश, भरपर्दो हवाई टिकटको लागि रोमिङ नेपाल आजै बुक गर्नुहोस्।
Prabhas Travels and Tours Private Limited, flightsnepal.com, connecting Nepal to the world. Society Travels, book a trip with Society Travels.